Hello everyone, welcome and welcome back to हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि देख्न सक्नुहुन्छ हजुरले नै मस्तमा सुरुमै एकदमै राम्रो खालको दुनुट देखिसक्नुभयो। यो भित्र पनि एकदमै मजाले पाकेको छ। यो चाहिँ मैले कसरी बनाएँ त भनेर हजुरहरू सामु मैले थोरै रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई नै मन पर्यो, यदि बनाउने जाँगर चल्यो भने बनाएर खानुहोला। सुरुमा चाहिँ मैले लिएको छु दुध। दुध चाहिँ थोरै पानी मिसाएर राख्दैन हुन्छ, तर मैले चाहिँ दुधको मात्रै बनाएँ। अनि यसमा चाहिँ इस्ट पाउडर, दही पाउडर, दुई चम्चा राखेँ, दुई पाउडर पो भनेको छु, बोलीमा के के हुन्छ। अनि थोरै मैले बेकिङ सोडा पनि मिसाएँ। अनि के भन्छ अरे, त्यसमा चाहिँ थोरै नुन पनि राखेँ है। अनि के भन्छ त्यो अर्को चिनी, के भन्छ अर्को, के भन्छ अर्को भन्दो रहेछ। यो भोइस ओभर गर्दा अलिक उयो हुन्छ क्या। अनि चिनी चाहिँ मैले अलिक धेरै नै राखेँ, हजुरहरूले नै स्वाद अनुसारको राख्नु सक्नुहुन्छ। अनि त्यसपछि मैले टक्क टक्क दुईवटा अन्डालाई मजाले फुटाएर उयो गरेँ। अनि त्यहाँबाट मैले चाहिँ थोरै घिउ आफ्नो थिएन, अर्कासँग पैँचो मागेर चलाएँ। अर्कासँग के भनौँ, फेरि यमुना दिदी रिसाउला, यमुना दिदीसँग चलाएँ मागेर। अनि मैले चाहिँ त्यो दुध अघि नै तताएर पनि सेलाउन राखेको थिएँ। धेरै तातो पनि हुनु भएन, धेरै चिसो पनि हुनु भएन, ठिक्कको मन तातो। चिसो भयो भने इस्ट पिग्लिँदैन, तातो भयो भने अन्डा पाक्छ। त्यो हो कुरा। त्यही भएको कारणले चाहिँ ठिक्क मन तातो गरायो भने चाहिँ दुवैलाई म्याच हुन्छ, म्याच हो कि म्याच हुन्छ। अनि के भन्छ, मैले चाहिँ त्यसलाई चाहिँ मजाले घोलेँ है। हजुरहरूले मजाले घोल्नुहुन्छ सक्नुहुन्छ। त्यसलाई उयो छैन भने, यस्तो फिर्काउने छैन भने चम्चाले नै घोल्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ मैले के भन्छ हौ, त्यो सुकमेल र ल्वाङको पाउडर हालेको हो, त्यो चाहिँ नहाल्दा नि हुन्छ। त्यो चाहिँ अप्सन के भन्छ, अप्सन हो भने मैले छोपेर राखेँ 20 मिनट जति। 20 मिनटपछि हेर्दाखेरि यस्तो भएको रहेछ। सेमिकाले चाहिँ यो के हो गनायो यता त्यता भन्दै थियो, जाँड हो खा भनिदिएँ मैले चाहिँ। अनि खाने भनेको नखाने भन्दै थियो। अनि मस्तको भिज्यो क्या, मजाले भिज्यो इस्ट पनि। 20 मिनट जति राखेँ, 15-20 मिनट जति। अनि त्यसपछि त्यहाँ छोपेर राखेर चाहिँ मैले उयो गरेँ, फेरि मैदा पिठो निकालेँ। अब हुन त उयो मैदा खानु त राम्रो होइन भन्छन्, तर पनि मैदाको सबैलाई मैदाको चिज सबैलाई मनपर्छ नै, खाइन्छ नै। अनि अब यो दुनुट त मेरो लागि चाहिँ एकदमै फेभरेट हो क्या। अनि मैले त्यो अघि भिजाएको के हो त्यो घोल भन्छ क्या हो, त्यो घोललाई मैले मजाले हालिदिएँ त्यही। अनि मजाले मुछ्न थालेँ, तर मुछ्दा चाहिँ यस्तो चिपचिपा हुने है, हातमा सबै टाल्लिने क्या। अनि कस्तो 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 हुने, सबै टालेको टालेको जस्तै हुने, यतै टाँसिन्छ उतै टाँसिन्छ। यस्तो भएको मलाई मनै पर्दैन फेरि के गर्नु, तर यस्तै गिलो गिलो नै बनाउनु पर्ने रहेछ नि त यसको त। अनि जसो तसो जसो तसो गर्दै मैले चाहिँ थोरै मात्रै गरेको थिएँ पहिला चाहिँ, फेरि साह्रै थोरै हुन्छ क्या हो भन्दै मैले चाहिँ पिठो मिसाउँदै, पिठो थप्दै दुध थप्दै त्यो गरेँ क्या। अनि चिनी लाग्दैन कि भन्ने जस्तो फिल भएको थियो, चिनी थपौँ कि जस्तो लागेको थियो, फेरि थपिनँ। त्यो गेरा गेरा बसेर फेरि पछि पिग्ल्यो भने झन् पिठो गिलो हुन्छ जस्तो लाग्यो। बरु उयो भयो भने चियामा अलिक चिनी बढी हालेर खान सकिन्छ नि त भनेर मैले चाहिँ थोरै गरेको थिएँ क्या। थोरै नै भए पनि केही हुँदैन भन्ने सोचले गरेको थिएँ। अनि मस्त चलाउँदा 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 बल्ल यतिको बनाउनु सफल भएँ। यो चाहिँ ट्याक्कै आलुको ढिँडो को कोले खानुभएको छ त्यस्तै देखेको थियो। मैले आलुको ढिँडो यति मिस गरेँ, यति मिस गरेँ नि। आलुको ढिँडो चाहिँ एकदमै फेभरेट। आलुको ढिँडो मात्रै होइन, आलुको सबै कुरा मलाई सबै परिकार एकदमै मनपर्छ। अनि मैले किलिङ फिलिङ पनि चोरी गरेर ल्याएँ, सायद यो भिडियो हेऱ्यो भने मालिकलाई थाहा हुन्छ होला। अनि मस्त मैले चाहिँ छोपेर राखेँ एक डेढ दुई घन्टा, लगभग 2 घन्टा भएको थियो। 2 घन्टापछि हेर्दाखेरि चाहिँ टक्क यस्तो मस्त फुल्लिएर माथि आइपुगेछ। अनि त्यति बेला चाहिँ सेमिकाले थाहा भएको थियो, दुनुट बनाउनु लागेको रहेछ भनेर त्यति बेला चाहिँ उसले थाहा पाएको थियो। अनि हातमा त लागिजान्छ, त्यही भएर म चाहिँ त्यसमै तेल खनाइदिएँ थोरै। अनि त्यस्तो गर्दै मजाले छेउछाउतिरको पनि कोपरेर सबैलाई एकै ठाउँमा मिक्स गरेँ। अनि एउटा थाल लिएँ, ठुलो खालको थाल। अनि त्यो थालमा पनि मैले थोरै तेल हालेँ, किनभने चिप्किन्छ नि त त्यहाँ, चिप्केपछि फेरि तान्दा त सबै भाँचिन्छ। त्यही कारणले मैले चाहिँ त्यहाँ थालमा तेल लगाएर मस्त राखेँ। त्यो के पेपर हुन्छ कुनि, त्यो नटाँसिने पेपर, त्यो त थिएन मसँग। अब किनेर ल्याउनु रात परेको थियो, कहाँ पाउँछ पनि थाहा छैन। त्यही कारणले मैले चाहिँ जे छ घरमा त्यसै अनुसार गरेँ। अनि अब यो सेप चाहिँ राम्रो छैन है। अब हजुरहरूले त्यो के केले काटेर टक्क बिर्को सिर्कोले काटेर पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ मेरै उयसमै बनाइदिएँ, त्यत्तिकै नै हुन्छ।
अब आफै त खाने हो नि, किन चाहियो राम्रो सेफ भनेर मैले चाहिँ उयो गरेँ। अनि सेमिकाले सब्जी बनाउँदै थियो होइन। सुरुमा त कराई पातलो हाल्ने बित्तिकै डढिगयो नि, पाकेन। माथि चाहिँ डढिगएको, भित्र चाहिँ नपाकेको भयो क्या। टिना दिदीलाई चाख्न भनेको थिएँ, पिठै थियो त, यो त पिठै छ त, के काँचै छ त भन्दै आत्तिँदै थियो। अनि पछि चाहिँ मैले ग्यास मारेर मस्त सानो फ्लेममा पारेर बिस्तारै पकाएँ। अनि सेमिकाले चाहिँ सब्जी बनाइसकेर मलाई हेल्प गर्यो। अनि म चाहिँ पकाउने, ए म पकाउने होइन हौ, म चाहिँ बनाउने, अनि ऊ चाहिँ पल्टाउने, यताउता झिक्ने, मलाई जिस्काउने, घरि सेप राम्रो भएन यताउता भनिदिने, चलाइरहन्छ, जिस्काइरहन्छ। त्यसो गर्दै दुईजना मिलेर टक्क बनायौँ। अनि तेल फेरि पुगेन, तेल थपेँ मैले थोरै। अनि दुईजना मिलेर बनायौँ, म चाहिँ बनाउने, ऊ चाहिँ पकाउने, दुईजना मिल्दै गफ गर्दै हाँस्दै पकाइसकेँ मस्त लगाएर। तर कस्तो खुसी लाग्यो क्या मलाई, मतलब बनाउनु सक्दिनँ होला जस्तो फिल हुन्थ्यो नि त, तर बनाइ हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम मस्त फुलेको, बिचमा नि एकदम पाक्यो। तर आगो चाहिँ ठुलो गर्नुहुन्न हुने रहेछ साथी, का त्यो बाक्लो कराई भयो भने चाहिँ झन् मस्त हुन्छ होला कि। यो पातला कराईमा त डढेको डढेको नि, आगो नबालौँ नपाक्ने, आगो बालौँ डढिजान्छ, के गर्नु। तर पनि जसोतसो हामी दुईजना मिलेर पकायौँ। हेर्न सक्नुहुन्छ एकदमै सेफ राम्रो छैन तर पनि उयो गरेँ। अनि देखाउनु पर्यो भनेको सेमिका बसिरहेको थियो, जुरुक्कै उठ्यो झन्डै घोप्टाइदियो, त्यो पनि झन्डै खानु नपाएको। तर पनि केही छैन, मैले मजाले पक्रेको थिएँ, समातेको थिएँ, झरेन। यत्तिको बनाउन सफल भएँ, म चाहिँ एकदम खुसी लाग्यो। भोलिपल्ट ड्युटीमा नि खाजा लिएर खाएको थिएँ। कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नभुल्नु होला। Thank you so much, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि पनि भेटौँला अर्को नेक्स्ट भिडियो।